पाइपबाट लगाइराख्नुहुन्छ, त्यही भएर यो चिसो रहेछ है बहिनी। ए यो के अरे प्याज पनि गोडाइ भयो, अनि तरकारी पनि यो के बेथेको साग होइन बहिनी यो?
सरेको सरेकै कता कता बोल्नै सकिँदैन यहाँ।
नाति पनाति खनाति फनाति भएपछि नाना भात आउँछन् होला नि नाति नटे।
अन इन गरौँ।
ल ल ल, अब घर जाने?
हजुर।
अब भरे कतिखेर आउने?
अब ओहो कता हो दाजु?
यतै हो भाइ।
ए
यो गाउँ चाहिँ के हो भाइ, यो गाउँको नाम?
यो जुवाने हो,
ए जुवाने। ए यहाँ पनि सबै राईहरू नै छ कि क्या हो?
यहाँ राई मात्रै।
ए यो के बनाउनु भएको यो?
यो भान्साकोठा
अँ यो ए
कहाँबाट आउनुभएछ?
म धरानबाटै हो, म 17 नम्बरबाट।
कति नम्बर? 17बाट?
हजुर
बस्नुहोस् न।
हुन्छ हुन्छ, म यसो गाउँघर घुम्दै घुम्दै यसो भिडियोहरू पनि बनाउँछु कि, त्यही भएर म आज यो गाउँ आइपुगेको।
ए
टिकटक बनाएर पैसा कमाउन आउनुभयो।
तपाईँ चाहिँ के हो?
म पनि राई नै हो, म चामलिङ राई।
कुन राई? चामलिङ हो?
अँ तपाईँहरू पनि चामलिङै हो
होइन, ऊ बान्तवा, हामी कुलुङ, म कुलुङ।
तपाईँ? ए तपाईँको कुलुङ भनेपछि कता पर पहिले घर?
हाम्रो सङ्घसभा 4 नम्बर,
सङ्खुवासभा? ए यहाँ चाहिँ यहीँ हो घर?
मेरो त उता हो।
ए पर कता?
छपटे।
ए छबटे, छबटेतिर नि म त कति घुम्छु त, तपाईँसँग भेट भएको रहेन रहेछ, छबटेतिर नै आउँछु नि म।
हो त्यहाँ हाम्रो चाहिँ नेपाल र चाइनाको बोर्डर केरुङको तलतिर, केरुङ अलिक मुनि बोर्डर, सिमाना।
अँ ए केरुङै? ए बोर्डर सिमाना जे होस् हिउँ पर्ने ठाउँमा।
त्यहाँ अन्न पानी हुँदैन।
अहिले त बस्न सकिँदैन होला नि त यो महिनामातिर त, पुस माघतिर त।
हामी त, म त जन्मेको त्यहाँ होइन, मेरो बाबुआमाको चाहिँ।
ए जानुभएको छ कि जानुभएको छैन त?
म गएको छुइनँ दाइ।
ए यहाँ चाहिँ क्या मामालाई सघाउन आउनुभएको? ए मामा चाहिँ के बान्तावा राई हो मामा?
हजुर,
तपाईँ पहिले नै यहीँदेखि बस्नु भएको कि पछि आउनु भएको?
मेरो त थुप्रो छ हौ, सरेको सरेकै कता कता बोल्नै सकिँदैन यहाँ।
पहिले कहाँ आइपुग्नु हो?
नक्कले मान्छे परियो कि।
ए ए ए ए ए अनि अहिले चाहिँ यता आइपुग्नु भएको मामा?
हजुर,
ए यता चाहिँ भर्खर भर्खरै आइपुग्नु भएको कि क्या हो?
8-9 वर्ष भयो तपाईँको।
ए धेरै भएको रहेछ 8-9 वर्ष त।
म त तल झोलङ्गे पुलतिर बस्छु नि त्यहाँ।
ए ए ए ए
दाजु उहाँसँग भिडियो गर्नु, पानी आउँदैछ, यहीँ आउँछ।
हजुर। ए ल ल ल ल ल ल ल हेर्नुहोस् न दाजुभाइ, यी हेर्नुहोस्, यी सानो कटहर चाहिँ किचन बनाउनु हुँदो रहेछ मामाले, होइन मामा?
हजुर
अब यसलाई वरिपरि चाहिँ बार लाउनुहुन्छ है?
हजुर, यो अब सकेपछि कक्रेपछि बार लाउने,
बार लाउने। च्याट्ट तपाईँले त सिमेन्ट लाए जस्तै मजाले लिप्दै हुन्छ नि है त्यो आउले क्या।
अब लिप्नु राम्रो बनाइदिनु पऱ्यो।
दाजु उहाँसँग गर्नु न भिडियो।
बाजे नमस्कार।
नमस्कार।
बाजेको घरै हो बाजे, बस्नु न। ए बाजे के राई हो बाजे तपाईँ?
बन्तावालाई
पान्तावा राई। ए पहिले कहाँदेखि आउनु भएको?
म त भोजपुर,
ए भोजपुर कुन ठाउँबाट?
भोजपुर बालङ्गा
ए बालाङ्खा भने भोजपुरको तल्लो फेकबाट।
तल उता चिसापानीको छेउमा
चिसापानी, खोटाङ चिसापानी थियो भने त।
बोपङ बालङ्खा खोला पारी चिसापानी
ए ए ए ए कति भयो आउनु भएको? थुप्रै भयो होला है।
25-22 सालदेखि धरानमा।
ए 22 सालमा धरानमा आएर बस्नुभएको। ए ए ए अहिले चाहिँ कहाँनिर बस्नुहुन्छ त?
अघि त हौ पर उदयपुर
ए उदयपुर बस्नुभयो। उदयपुर कता, बेलटार?
बेलटार सहरदेखि माथि भर्लेनी,
ए ए ए बेलटारदेखि माथितिर चाहिँ हो भर्लेनी भनेको?
भर्लेनी
त्यो सुगाचरीदेखि कता हो भर्लेनी भनेको?
हजुर।
सुगाचरी के के भन्छ नि, लुङ्गिनटार,
त्योदेखि यता पर हौ
चौलन्डी गढीपट्टि?
चौदण्डी गढीदेखि यता
ए रामपुरदेखि माथि।
रामपुरदेखि माथि
ए भर्लेनी भनेको। ए ए ए त्यहाँ बस्नुहुन्थ्यो पहिले।
भर्लेनी हात्तीसार।
ए त्यहाँदेखि चाहिँ धरान झर्नुभयो।
पहिला नारद मुनि मन्त्री थियो नि त, बर्खे डाँडा, उसैको साथमा गएको गयो।
अँ नारदमणि थुलुङ। अँ ए ए ए
अनि पछिबाट अनि यता त सबै पूर्वतिर हेरेँ, यता हेरेँ, अनि जग्गा मन परेन मलाई, धरान मन पऱ्यो नि।
ए यता आउनुभएको। ए अहिले कति वर्षको उमेर भयो मामा बाजे तपाईँको?
हजुर,
कति वर्षको उमेर भयो
उमेर त
अहिले?
अहिले
80 पुग्नुभयो?
84
ए 80 पनि नआएर 84 पुग्नु भएको रहेछ त। ए अनि नाति पनाति जनातिसम्म होला नि होइन?
छ नि, छनु त अब के
ए कहाँ कहाँ आफ्नो काममा कहाँ कहाँ गइहाल्छ नि है। अब भन्छ नि 12 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भन्छ नि होइन?
नानी नाति नाति बुढाको ढोको जाँदै त
यो सामानहरू
बुढेसकालमा सबैलाई यस्तै हो।
नाति पनाति खनाति फनाति भएपछि नाना भाती,
नाना भाती, त्यस पछाडि चाहिँ नाना भाती। ठिक भन्नुभयो, त्यसपछि नाना भाती है।
नाना भाती।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। अनि बसाइ चाहिँ कता छ बाजेको अहिले?
हजुर,
बसाइ कता हो?
अहिले त ऊ
ए माथि यता घुम्दै घुम्दै आउनुभएको?
माथि पनि छ घर,
होइन, उहाँकै हो
ए उहाँको बनाइदिएको?
यो उहाँकै घर हो।
ए ए हजुरकै घर हो यो?
यो पनि माथिल्लो पनि यहाँ
यो पनि हो।
ए ए ए ए अब माथि बस्नुहुन्छ कि यहाँ बस्नुहुन्छ त अब?
माथि यहाँ। अब यहाँ किचन बनाएपछि यहीँ बस्नु हुने
अब यतै
ए ए ए ए ए
माथिको त फेरि त्यहाँ बिक्री गरेर अझै अर्को मान्छे आउँछ।
उहाँको हो।
ए माथि चाहिँ बिक्री गरेको कि बिक्री गरिसक्नु भएको छ? बिक्री गरिसक्नु भएको?
बिक्री त मैले गरिसकेँ, तर उसले फेरि गर्ने।
ए फेरि गर्ने? ए ए ए ए ए यो मामाकै खेत हो, यो बाजेकै खेत हो यो?
हो, यहाँदेखि माथि छ।
यो पनि ऊ पाखा
ए ए ए कसरी बिक्री गर्नुभयो त?
तपाईँको पहिला त
कति साल अगाडि बेच्नु भएको माथि?
बाइस साल भुइँचालो आएको बेला बेचेकोहरू 5ले, अहिले त 13-14 पुग्यो
ए ए ए ए ए ए कतिको कट्ठाको?
कठाको।
ए यो पनि तपाईँ हजुरको यो नम्बरी जग्गै हो?
उतादेखि उता अर्कैको यता नम्बरी पनि छ, अहिले नै पनि छ।
ए ए ए ए अनि बाजे यहाँ को को बस्नुहुन्छ त अब यो घरमा?
पहिला अब आउँछन् होला नि नाति नतेना,
ए नाति नाति चाहिँ कुन ठाउँमा छ त बाजे?
थुप्रै छ, तर यहाँ आउँदाखेरि गाडी चाहिन्छ।
ए ए ए
भविष्यमा यस्तै हुन्छ भनेर यो किनेको छोराछोरी।
ए ए ठिक गर्नुभयो, ठिक गर्नुभयो, ठिक गर्नुभयो।
अब त कचिया खेलाउनु जान्दैन, खानामा डोको बोक्छ त यत्रो झोला लक्कले बोक्छ।
जान्दैन हो त नि, हो त, अहिलेकोहरू त जान्दैन हो नि। हो। अनि बाजे यही ठाउँमा आएर बस्नु भएको चाहिँ कति वर्ष भयो?
यहाँ त अब थुप्रो भयो नि
30 वर्ष जति भयो यही ठाउँमा आएको?
भयो।
ए थुप्रो भइसकेको छ है। ए मामाको चाहिँ घर कता भन्नुभयो अघि, यता कता?
म त बिजी
ए पर विजयपुर। ए यो तपाईँको यो मिस्त्री?
म पनि बन्तावाई हो, माथि जान पारी जन्मस्थलमा
ए उहाँको? ए ए ए ए
दादाभाइले पहिला गोर्खा त भोजपुर
ए पुर्खा त भोजपुरे हो।
पराजुली
बान्त जति त प्रायः जसो भोजपुरमा छ नि त, अनि चामलिङ चाहिँ अनि उता छ, खोटाङमा छ।
खोटाङ चामलिङको छ,
भोजपुर चाहिँ बान्ताको छ।
दोन्खाको
तन्न छ त्यतातिर।
उ त्यो
अन गर इन गरौँ।
ल ल ल ल, अब घर जाने?
हजुर, अब छुट्टी आज।
अब भरे कतिखेर आउने? ए आजलाई छुट्टी? ए ल ल, म पनि यसो यसो घुम्दै उतातिर गाउँतिर जान्छु। यतादेखि उता जाने गाउँतिर भाइ तपाईँको गाउँतिर जाने बाटो छ नि?
ए थुप्रो
यही हो,
ए म यसो यसो बाटो बेटा आउँछु अहिले।
थुप्रै छ।
यही हो।
ल ल आउँछु म, आउँछु र फेरि तल पुलबाट भएर झरेर घर जान्छु म।
यहाँदेखि तल देउराली ठ्याक्कै पुग्छ 15 नम्बर।
ए ए ए 15 पुग्छ हो। यता बर्खातिर आउँदा त साह्रै रमाइलो देखिन्छ होला है, हरियो।
बर्खामा खोला पनि हुन्छ।
अनि उता उता लाग्यो त भाइ त नि।
अब खाना खानु।
यहाँ माथि, यहाँ माथि उहाँको घरै छ नि त।
ए ए ए ए ए ए ए त्यहाँ पनि छ उहाँको घर?
यो नखाएको होला,
ए अनि मामा चाहिँ उतै अब विजयपुरतिर जाने?
अब खाना खाएर घरतिर हजुर
भरे आउनुहुन्छ 1 बजी?
1 बजी होइन, आज यति नै आज हाफ बेला मात्र
ए आज यति। ए ए ए ए ए
म यो धुरे आउँछु पुऱ्याउनु
हुन्छ। यो सबै सामानहरू अब आज अब पछि मात्रै हुन्छ तपाईँको। अब टिन ल्याउनुहोस्, त्यहाँबाट बेरा गरिदिन्छु।
आउँछ।
ल हेर्नुहोस् गाउँघर, यो चाहिँ पुरा खेत रहेछ, तल गाई गोरु रहेछ, उता जोत्ने के अरे दादे लाउने लडुवा जुवाहरू पनि रहेछ। म चाहिँ ऊ तल्लो बाटो भएर आएको, अघि नै तल बाटो भएर आएको। अब यो खेतमा चाहिँ अब मकै बाली लाउने होला यहाँ यतातिर, यहाँनिर।
बाजे उता पानी बोकेर उता जानुभयो। बहिनी के गर्नुभएको?
प्याज गोडेको।
ए बहिनीको घर चाहिँ यतै हो?
हजुर।
यहाँ खेत त साह्रो राम्रो छ है बहिनी। यो कहिले खेत रोप्नुपर्छ, असारमा कि साउनमा?
असार अन्तिम साउनतिर
ए असार अन्तिमतिर। पानी चाहिँ आकाशदेखि आएको कि कुलो ल्याउनुपर्छ?
कुलो आउँछ।
ए कुलो आउने भए त राम्रो रहेछ त है।
हजुर।
ए यो चाहिँ यो पानी यो पाइपबाट लगाइराख्नुहुन्छ, त्यही भएर यो चिसो रहेछ है बहिनी।
हजुर।
ए यो के अरे प्याज पनि गोडाइ भयो, अनि तरकारी पनि यो के बेथेको साग होइन बहिनी यो?
हजुर।
ए अनि अर्को यो अर्को चाहिँ के साग हो यो? यहाँ छ नि अर्को।
त्यो गाजर हो।
ए गाजर हो यो?
हजुर।
यो त फल्दैन क्या, सानो सानो छ बोट।
अब भर्खर ढिलो हुन्छ नि त गाजर फल्नु, टाइम लाग्छ।
ए त्यही भएर सानो सानो बोट है। आलु पनि रोप्नु भएको रहेछ है बहिनी, फिर्के पनि लाउनु भएको रहेछ। यो बारीमा चाहिँ के रोपेको छ बहिनी?
फर्सी
कहाँनिर भन्नु फर्सी?
यहाँ तल
ए अनि यो तलतिर चाहिँ के रोप्ने अब?
मकै।
ए यो मकै कहिले वैशाखमा पाक्छ?
वैशाख, वैशाख।
ए छरेको चाहिँ छैन अहिले?
अब छर्ने।
ए अब यो वैशाखतिर चैततिर आउँदा त यहाँ त पुरा मकैबारी हुने रहेछ है।
हजुर।
ए चैतमा नै आउनु पऱ्यो एकपटकमा, साह्रो रमाइलो हुन्छ है मकैबारी हुँदाखेरि हो नि।
हजुर।
यहाँ धारा छ कि क्या हो? बाजेले त थाप्दैछ। ए बाजे चाहिँ तपाईँहरूको नातेदार हो?
यहीँ छिमेकी।
ए छिमेकी। तपाईँहरू चाहिँ के राई हो?
हामी कुलुङ राई हो।
ए पहिले कता हो बहिनी तपाईँहरूको घर?
मेरो घर त यतै हो, म त जन्मेकै यतै हो।
ए तपाईँ नि कुलुङ नै हो कि बिहा गरेर कुलुङ भएको त?
म कुलुङ नै हो।
ए
बिहे चाहिँ म त मगरसँग गरेको।
के मगरसँग बिहा गर्नुभएको छ?
म गङ्गलुङ।
अँ
खिचेर लानुहुन्छ।
ए घर चाहिँ कहाँनिर त बहिनीको?
मेरो धनकुटा हो।
ए माइती माइती?
त्यहाँ बस्नु त। हजुर, यहाँ हो मेरो माइती चाहिँ।
ए घर चाहिँ उहाँ अहिले माइतीमा बस्नु भएको छ? ए यो पारीको त्यो रोड उता शिवझट्टा जाने बाटो होइन बहिनी, यो माथिको देखिँदै गरेको?
हजुर।
ए घर पैसा। यो फुल्दै गरेको बोटलाई के पो भन्छ बहिनी यो रुखलाई?
सजिलो।
ए सजिवन। ए अब फल्नु लागेको रहेछ है।
हजुर।
ए यता दिउँसो पनि यो ठाउँतिर नै आउँछ? ए हे त्यो दिउँसो चाहिँ कहाँ बस्छ होला है त्यो मृग अहिले चाहिँ?
है।
राति मात्रै आउने क्या चर्नु? यसले त सखा पारिदिन्छ होला त त्यसो भए त। ए अस्ति नै त्यहाँ छबटेको भाइले नि मृग आउँछ र सबै बाली नाली खाइदिन्छ दाजु भन्थ्यो। ए हो रहेछ है। ए दर्शक पनि यो मुनि चाहिँ गाईबस्तु राख्ने हो रहेछ, अनि बर्खामा पनि राख्ने गरेको गाईबस्तु, अनि यहाँ माथि चाहिँ परालको मुठाहरू राख्ने रहेछ। यहाँ हेर्नुहोस् त, गाउँघरमा यसरी राख्छ गाईबस्तु, अनि गाईबस्तुलाई खाने पराल यसरी राख्ने गरेको हुन्छ है दर्शक पनि। अनि यहाँ तलतिर यी मल, अनि ती बाजेको घर, अघि मैले बोलेको बाजेसँग घर, यो बाजेको घर। यहाँनिर पानी पनि आइराख्ने रहेछ यहाँनिर। यो गाउँको नाउँ के पो हो बहिनी?
त्यस्तो जने खोला भन्छ।
ए जनाई खोला। ए यहाँदेखि दानाबारी पुग्नु त निकै टाइम लाग्छ होला बहिनी, यसैको टुप्पा है?
माथिल्लो टुप्पा त हो दानाबारी। हजुर।
मलाई त 2 घन्टा जति लाग्छ होला है।
लाग्छ हिँड्ने बानी नहुने।
अनि यो रोड बाहेक सर्टकट पनि छ बाटो बहिनी?
छ।
ए हिँड्ने मान्छेलाई त तपाईँहरूलाई त 1 घन्टा पुगिहाल्नुहुन्छ है।
1 घन्टा 45 मिनट।
1 घन्टा 45 मिनट त कति छिटो नि त। अनि ठ्याक्कै यही डाँडैमा छ है दानाबारी।
हजुर हजुर।
ए अब एक दिन जानु पऱ्यो त्यो दानाबारीतिर नि बिहानै आएर। ल हेर्नुहोस्, यो चाहिँ बेथेको साग रहेछ है, हाम्रो बहिनीले लाउनु भएको है, गोड्दै हुनुहुँदो रहेछ।
यो बेथेको साग छरेको कि बहिनी आफै उम्रेको हो यो?
यो त आफै हुँदैन।
आफै उम्रिन्छ है यो तरकारी ठिक्क। अब त यो खाएन भने फुल्नै पो रहेछ त होइन?
अब सुँगुरलाई
ए सुँगुर कति पाल्नु भएको छ?
तिनवटा।
ए थुप्रो पो रहेछ त। बच्चा भएको कि?
होइन, काट्ने।
ए आफै काट्नुहुन्छ कि खरिदै आउनेलाई बेच्नुहुन्छ?
बेचौँ, बेच्नेलाई पनि खरिदेहरूले पनि लान्छ।
ए नभए आफै पनि काट्नुहुन्छ है?